को जरा सबर करो।
होइन र, ठिक छैन, हाँसेको पुरानो त्यो भन्दा चाहिँ
भोलि बिहान उठ्छु होला नि त। भोलि बिहान राति म मोबाइल हेर्छु, घरि लाइट बाल्नुहुन्छ, घरि बन्द गर्नुहुन्छ।
हो र। अहिले चाहिँ खासमा कति बज्यो भदु? खोइ कति बज्यो हेरौँ एकचोटि। 2:53 गएछ बिहानको। तिमी नसुत्ने?
पनि आउँछ त खुल्ला पनि।
हो।
यहाँ।
ए लु, तिमी नसुत्ने? हजुर।
भोलि बिहान उठ्छु होला नि त। भोलि बिहान राति म मोबाइल हेर्छु, तर बिहान चाहिँ सुत्दिनँ।
अनि निन्द्रा पुग्छ त यस्तो पाराले?
निन्द्रा आएको छैन नि त।
अनि तिमी बिरामी भएको निको भइसक्यौ? मोबाइल पो रहेछ त सबैभन्दा ठुलो दबाई त नि। हो भाजु,
सिकान मात्रै आएको छ बाँकी, सिकान मात्रै छ बाँकी।
यो सिगानको दबाई चाहियो नि, अब यसको दबाई पत्ता लगाउनु पर्ने भयो।
अनि यसको दबाई हुन्छ कि हुँदैन?
खोइ त्यही त पत्ता लगाउनु पर्ने भयो यसको दबाई चाहिँ के हुँदो रहेछ भनेर। अनि अब 3 बज्न आँटिसक्यो, सुत्नुपर्छ त हौ। सिगर त कहाँसम्म नाक पनि सिगर न
खाना आउँदैन, सिकान थोरै मात्रै आउँछ।
तेरिका सिगान आएन। अनि तिमी भोलि स्कुल जान सक्छौ त अहिलेसम्म नसुतेको मान्छे? आज दिनभरि सुत्यौ हो, अब भोलि दिउँसो नसुत्नु ल। इक्जाम आइसक्यो, इक्जामको बेलामा जहिले बिरामी हुन्छ हौ। साथीहरू, यो चाहिँ 2081 साल पुस महिनाको 20 गतेको हाम्रो कन्भर्सेसन हो। मैले चाहिँ यो के भन्छ अरे, के भन्छ हौ यसलाई, यो भिडियो स्क्रिन रेकर्ड गरेर राखेको थिएँ। अनि बुढा चाहिँ हामीलाई भेट्न आउँदैछ। भरेदेखि चाहिँ रातभरि फुपा आउने खुसीमा सुतेकै छैन, बिरामी पनि थियो। अनि म चाहिँ बोल्दै बसिरहेको छु, राति हो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। अनि अब उहाँ चाहिँ भोलि बिहान कति बज्छ, कति बज्छ होइन, के बोलेँ हौ मैले, भोलि 21 गते चाहिँ उहाँ घर आइपुग्नुहुन्छ। अनि हामीलाई भेट्न म चाहिँ यति बेला 9 महिना को प्रेग्नेन्ट थिएँ, तर यो भिडियो मैले अब मेमोरीको लागि हुन्छ भनेर राखेको थिएँ, त्यही भएर मैले पोस्ट गर्न लागेको। ढिलै भए पनि जहिले सक्छु तहिले पोस्ट गर्छु भनेर राखेको थिएँ, त्यही भएर मैले चाहिँ हाल्दैछु। अनि बुढा चाहिँ खुसी हुनुहुन्छ है, घर आउन पाएर भन्दा पनि अब आइ नै राख्नुहुन्छ थोरै छिटो छिटै, त्यो पनि आउँदैछु भनेर खुसी हुनुहुन्छ। अनि नर्भस पनि हुनुहुन्छ, अब कता के अब हिँडेपछि त्यस्तै हो। अनि यति बेला चाहिँ बुढा वेटिङ रुममा हुनुहुन्थ्यो, वेट गरिराख्नु भएको थियो। अनि भन्दै हुनुहुन्छ कि अब मेरो चाहिँ अब म चाहिँ जानुपर्छ, म अब तिमीलाई भित्र गएर पुगेर भित्र छिरिसकेपछि तिमीलाई फेरि म कल गर्छु हिँड्ने बेलामा, एकछिन पर्खिँदै गर है भनेर उहाँले चाहिँ त्यसपछि फोन राख्नुभयो। अनि अब चाहिँ बुढा प्लेनमा चढिसक्नुभयो, अनि त्यही भएर म चाहिँ चढिसकेँ।
भनेर कल गर्नुभएको थियो। अनि अबको म 4-5 घन्टा, खोइ 4-5 घन्टा कति पो भन्नुभयो, त्यतिमा आए 5-6 घन्टा खोइ कति भन्नुभयो, ठ्याक्कै चाहिँ थाहा भएन मलाई। त्यति बेला त्यसपछि म काठमाडौँ आइपुग्छु। अनि त्यसको कति आधी घन्टा 45 मिनटमा त काठमाडौँ विराटनगर आइपुगिहाल्नुहुन्छ। त्यहाँदेखि पनि 45 मिनटमा त घर आइपुगिहाल्नुहुन्छ। अनि आइपुगिहाल्छु म भन्दै खुसी हुँदै बोल्दै हुनुहुन्छ, मलाई सम्झाउँदै हुनुहुन्छ, टेन्सन नलिई बस, म आइपुगिहाल्छु, अनि तिमीलाई मिठो मिठो खानेकुरा बनाएर दिन्छु भन्दै मलाई फकाउँदै हुनुहुन्थ्यो। तर मलाई चाहिँ खासमा सुरुको 3 महिना पनि नाक लागेको थियो, 3-4 महिना पनि गाह्रो भएको थियो, केही खानु मन लागेन, खान सक्दिनँ थिएँ। अनि लास्टको महिनामा पनि मलाई नाक लागेर त्यस्तै भएको थियो। अनि त्यही पनि मलाई मिठो मिठो बनाएर खुवाउँछु क्या तिमीलाई भन्दै फकाउँदै हुनुहुन्थ्यो। अनि म पनि हाँस्दै खुसी भइरहेको थिएँ। अनि हेरौँला भन्दै थिएँ। अनि चाहिँ ल ल अब आइपुगिहाल्छु म, टेन्सन नलिई बस है भन्दै हुनुहुन्थ्यो। अनि मलाई म चाहिँ बिजनेस क्लासमा हो नि फेरि पनि भन्दै हुनुहुन्थ्यो होइन। मैले त्यही पनि यो पछि पछि अब बिर्सिगइन्छ यो कुराहरू, त्यही भएर अब भिडियो बनाएर राखौँ भने त मेमोरी हुन्छ नि त, पछि पछि फर्केर हेर्दाखेरि यो टाइममा चाहिँ यस्तो भएको थियो भन्ने हुन्छ। त्यही भएर मैले थोरै थोरै भिडियोहरू क्याप्चर गर्ने गरेको छु। त्यही भएर यो भिडियो पनि मैले त्यति बेला स्क्रिन रेकर्ड गरेर राखेको थिएँ। यस्तै हो साथीहरू, त्यही भएर म चाहिँ मेमोरीको लागि भिडियोहरू क्याप्चर गर्ने गर्छु, अरू केहीको लागि पनि होइन। यहाँ त रहिरहन्छ नि त, हामीले त बिर्सिहालिन्छ। मेरो अलिक बिर्सिने बानी पनि भएको छ क्या अहिले। अनि बुढाले भन्नुभयो ल ल अब म राख्छु, अब चाहिँ हाम्रो हिँड्ने टाइम भइसक्यो, अब तिमी सुत, म राख्छु, भोलि तिमीलाई म भोलि त होइन भरे भन्नुभयो, नेपाल आइपुगेपछि म तिमीलाई कल गर्छु, अनि तिमी उठेको छैनौ भने त्यति बेला म आफै उठाउँछु भन्दै हुनुहुन्थ्यो। अनि मैले ल ल भने अनि बाई भनेर राख्नुभयो। अनि राखेँ। अनि त्यसपछि म सुतेँ। उहाँ भोलि बिहान एकैचोटि काठमाडौँ आइपुगेर कल गर्नुभयो। म त्यति बेला पनि सुतिरहेको थिएँ। अनि एकैचोटि घर आइपुगिसकेको भिडियो।
जाउँ।
ए अझै पुगेन? कस्तो? यस मेरो बुढा चाहिँ आइसकेको छ, आइसक्नु भयो, तर मैले गाडी भाडा दिनुपर्ने यस्तो अवस्थामा आइपुग्नु। फाइनल्ली मेरो बुढा चाहिँ घरमा आइसक्नुभयो। अनि प्रिन्सिकालाई हतार भइसक्यो उसको घडी हेर्नलाई। नि नानी, तिमीलाई घडी हेर्न हतार भएको हो? कहाँ छ घडी? कहाँ छ? नयाँ सुटकेस पुरानो। हे बुढा, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। उसलाई हतार भएर कति बेला फुपा आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्छ भन्छ।
यस्तो खानु हुँदैन, फोहोर हो। यस्तो त फोहोर पो त, यस्तो त फोहोर हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
रियाक्सन
यो त मरिसक्यो है, हेर्नु।
साग मरिसक्यो।
आत्महत्या गर्न खोज्दैछ मैले।
लुगा ल्याऊ लुगा।
दिनँ, अह ल्याउनु हुँदैन।
तिम्रो फोन कुन हो?
Go to hell hell
5G को अर्कोमा छ, अर्कोमा।
तिम्रो फोन
त्यो मेरो फोन ल्याउनु न,
तपाईँकोमा छैन 5G को?
त्योमा छ नि।
बहिनीको बहिनीको फोन अरे क्या, सिसिका हेर न त्यहाँ।
5G को चाहिँ चल्दैन। ए 5G को चाहिँ चल्दैन उतोमा।
तिम्रो फोन हो? कुन हो तिम्रो?
5G
त उहाँ हेर्दै गर, तिमीले हेर्दै गरेको होइन र?
5G यो पनि।
शाबाश बेटा, बहुत बढ़िया।
तिम्रो फोन हो त्यो? मेरो फोन चाहिँ अनि होस् नदिनु न प्रिन्सिपललाई, मलाई दिनु न यो फोन।
तपाईँ उल्टो लेख्नुभयो, आफूले राखेको आफूले बिर्सिनु
सुन्नु न, मलाई दिनु न यो फोन।
दिनु हजुर।
पिन्चुलाई त पुरानै ठिक छ त नि त्यो हवाई, होइन र?
ठिक छैन।
ठिक छैन? ल ल उहाँ गएर बस्नु न त। होस् होस् नयाँ दिनु, जानु उता गएर बस्नु।
नपछार्नु नि।
त्यहाँ नफुटाउनु ल, तिम्रो पुरानो चाहिँ मलाई देऊ ल। हाँसेको पुरानो देऊ भन्दा चाहिँ
ला अति लोभी रहेछौ त बहिनी।
जाऊ उता गएर। हेर न बुढीलाई मागेको चाउचाउ, म त भ्लगमा हालिदिन्छु है नानी हो।
हालिदिनु मलाई त केही पनि छैन। अब सबैले माग्छ नि, मैले मात्रै माग्ने भए पो भन्नु न नि। मेरो बहिनीले माया गर्छ मलाई।
ल
यहाँ बस न। अनि तिमी अनि पिन्छु अनि उसले घरिघरि त हेर्छ, उसलाई पुरानो दिएर मलाई नयाँ दिँदा हुँदैन फोन। सिसिका मलाई यो नयाँ दिएर त्यो पुरानो पिन्चुको पिन्चुलाई नि दिँदा हुँदैन?
हुन्छ।
ए होइन होइन, ल ल ल दिने दिने तिमीलाई नै। अब ऊ पाइ पनि
ल
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
गयो।
हजुरको फोन त त्यही त मैले
ल तिम्रो फोन।
मान्छे भन्दा
मेरो
अनि कि टिकटक फेसबुकमा के के नहाल्नु ल है।
ठुलो फोन चाहिन्छ हौ।
मेरो भाउजूलाई मैले यो दिएको हो त मेरो फोन।
खै thank you भनेको अनि फुपालाई
ए यो भाउजूको फोन कि
thank you भन न।
तिम्रो फोन अर्को
म यहाँको मेरो सामानहरू चाहिँ मेरो मोबाइलमा हाल्छु कि अनि म दिन्छु ल बनाएर, युट्युबहरू चल्ने बनाएर दिन्छु ल। हस्।
हाँस्दैछ।
आयो तारो।
को तारो को तारा खोइ तारा तारा त छैन।
एकचोटि हेर्छु न त नि,
हुँदैन हुँदैन
हेर्नु कि नहेर्नु?
हुँदैन हुँदैन।
ल खोल्न पनि आउँदैन।
म ल सजिलो लगाइदिन्छु नि
1 4 1 3 4 1 2 4 1।
उसलाई जति भए पनि याद गरिहाल्छ।
मेरो फोनको पनि खोलिदिन्छ हौ।
अँ मेरो फोनको चाहिँ उसलाई याद छैन होला क्या।
हो।
तपाईँलाई उसलाई त थाहा नै छैन।
ल बस्नु, अहिले म उ गर्छु ल।
आजदेखि भ्लग स्टार्ट।
हस्।